रोमानियामा चाहिँ अफ सिजन भनेर हाम्रो चाहिँ भिसा लागेर पनि फ्लाइट गराएको छैन। के रोमानियामा पनि अफ सिजन हुन्छ र दादा, यसको बारेमा पनि एउटा भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ मलाई साथीहरूले सोधिरहनु भएको थियो, मेरो भिडियोहरूमा कमेन्ट गरिरहनु भएको थियो। हो, त्यही भएर आज रोमानियामा सिजन अफ सिजन हुन्छ कि हुँदैन, अनि अफ सिजन भयो भने कुन कुन ठाउँमा कस्तो ठाउँमा मात्रै अफ सिजन हुन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू थाहा हुनेछ है त। हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै यतातिरको जङ्सनतिर आइसकेको छु। आज चाहिँ मेरो छुट्टी हो, त्यही भएर आज म हल्का फ्रेस हुन पनि आएको छु। आज म कता आएको छु भन्दाखेरि साथीहरू आज यतातिर आएको छु। आज के खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि टाइटलमा र थम्बनेलमा अनि हाइलाइटमा हेरेर पनि थोरै कुराहरू त थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट साथीहरू तपाईँहरूको लागि होइन, मेरो रिक्वेस्ट चाहिँ के छ भने यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, किनकि तपाईँहरू सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू बनाएर मेरो च्यानलमा पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। लास्ट चिसो छ, जाडो छ। आजको भिडियो चाहिँ के खालको बनाउँदैछ भने साथीहरू, मलाई साथीहरूले सोधिरहनु भएको छ कि हाम्रो चाहिँ भिसा लाएर पनि फ्लाइट गराएको छैन, किन फ्लाइट गराएन भनेर सोद्धाखेरि चाहिँ रोमानियामा अहिले अफ सिजन चलिरहेछ भनेर चाहिँ भनेको थियो उहाँहरूले होइन। त्यही भएर मलाई सोधिराख्नु भएको थियो रोमानियामा चाहिँ अफ सिजन हुन्छ र भनेर सोधिराख्नु भएको थियो। अनि आजको भिडियोमा चाहिँ रोमानियामा अफ सिजन कुन कुन ठाउँमा कुन कुन सिटीमा हुन्छ र सिजन अफ सिजन कुन कुन ठाउँमा चल्छ भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भन्दैछु। जो जतिजना रोमानिया आउँदै हुनुहुन्छ, रोमानिया आउने सोचमा प्लानमा हुनुहुन्छ, सबैजनाले यो भिडियो एकचोटि हेर्नु होला। हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला है त। यहाँ अब सिजन अफ सिजनको कुरा गर्नु पर्दाखेरि चाहिँ साथीहरू अहिले चाहिँ म रोमानियाको कोस्टान्दा भन्ने सिटीमा बसिरहेको छु है। कोस्टान्दा ब्ल्याक सी समुद्र साइडमा। अहिले चाहिँ यहाँ म बसेको ठाउँमा चाहिँ साथीहरू यहाँ कोस्टान्दा ब्ल्याक सीमा चाहिँ अफ सिजन छ अहिले, किनकि यहाँ भनेको समरमा मात्रै चल्ने हो होइन। यतातिर यो होटलहरू सब बन्द छ अहिले, किनकि अहिले विन्टर हो। विन्टर भइसकेपछि यो होटलहरू सबै बन्द हुन्छ। यो होटलहरू खोल्ने भनेको चाहिँ समरमा मात्र हो। समरमा जम्मा सिजन भनेको यहाँ यो कोस्टान्दा ब्ल्याक सी एरियामा चाहिँ जम्मा 4 महिना, जम्मा 4 महिना सिजन हुन्छ साथीहरू। त्यसपछि अफ सिजन फेरि सुरु। यहाँको कोस्तान्तामा मात्रै है, फेरि अरू ठाउँमा होइन। यहाँ कोस्तान्ता ब्ल्याक सी एरियामा चाहिँ के हुन्छ भने 8 महिना चाहिँ पुरै बन्द अफ सिजन होइन, 4 महिना मात्रै सिजन हुन्छ। समर जम्मा 4 महिना हुन्छ, 4 महिना सिजन हुन्छ भने अर्को 8 महिना चाहिँ भनेको बन्दको बन्दै हो। भोलि पर्सि यहाँतिर यो सबै खोल्छ भने होइन, भोलि पर्सि यहाँनिर खुट्टा टेक्ने ठाउँ हुँदैन मान्छेहरू, अहिले सबै बन्द छ। अहिले म एक्लै हिँडिरहेको छु लखर लखर है, घाम लागेको रहेछ, त्यही भएर अलि त्यति चिसो छैन होला भनेर बाहिर आएको, लास्ट चिसो रहेछ घाम लाग्यो भने। त्यही हो, अफ सिजन भनेको चाहिँ यहाँ कोस्तान्दामा मात्रै चल्छ है साथीहरू। कोस्तान्दा ब्ल्याक सी भन्ने ठाउँमा मात्रै अफ सिजन चल्छ, नत्र अरू ठाउँ सबै पुरै सिजन नै चल्छ। अरू ठाउँमा चाहिँ 12 महिना कम्पनीहरू चल्छ, 12 महिना होटलहरू चल्छ भने, तर यहाँ कोस्तान्दामा मात्रै हो अफ सिजन। यहाँ चाहिँ जम्मा 4 महिना मात्रै सिजन, बाँकी सबै अफ सिजन है त साथीहरू। त्यही हो, तपाईँहरू जो जति आउँदै हुनुहुन्छ हाम्रो कम्पनी चाहिँ कुन ठाउँमा छ भनेर सोध्नु होला होइन, बुझ्नु होला। अनि तपाईँहरू कम्पनीमा आउँदै हुनुहुन्छ भने चाहिँ जस्तै फ्याक्ट्रीहरू, वेयर हाउस कम्पनीहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ फेरि अफ सिजन हुँदैन। यो अफ सिजन भनेको यहाँ कोस्तान्दा ब्ल्याक सीमा पनि मात्रै होटल लाइनमा मात्रै अफ सिजन हुने हो, नत्र कम्पनीहरू चाहिँ 12 महिना चल्छ यो ठाउँमा पनि। यत्रो यत्रो ठुल्ठुलो होटलहरू त सब बन्द छ अहिले है। यो अफ सिजन भएर यो बन्द हो, सबै बन्द चलिरहेछ यहाँनिर। यदि तपाईँहरू होटल लाइनमा कोही आउँदै हुनुहुन्छ भने चाहिँ यदि तपाईँहरू कोस्तान्तामा आउँदै हुनुहुन्छ यो ब्ल्याक सीमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको होटेल चाहिँ अब 12 महिना चल्छ कि चल्दैन भन्ने कुराहरू बुझ्नु होला। नत्र यहाँ भनेको कोस्तान्तामा 12 महिना चल्ने होटेल भनेको 100मा 90% चाहिँ तपाईँहरूको होटेलहरू सबै बन्द हुन्छ होइन, सब बन्द हुन्छ। जम्मा चल्ने भनेको चाहिँ 10% मात्रै हो क्या, 10% मात्रै होटेलहरू चल्छ यो ठाउँमा चाहिँ। त्यो पनि अलि स्ट्यान्डर्ड अलि ठुल्ठुलो होटेलहरू, ठुल्ठुलो अब नाम चलेको होटेलहरू मात्रै चल्छ 12 महिना भनेको यो ठाउँमा। नत्र 100मा 90% होटेलहरू चाहिँ बन्द नै हुन्छ, जम्मा चल्ने भनेको 10% होटेलहरू मात्रै चल्छ यो ठाउँमा। यदि तपाईँहरू यहाँ कोस्तान्तामा होटेल लाइनमा आउँदै हुनुहुन्छ भने पनि तपाईँहरूको होटेल 12 महिना चल्यो भने केही फरक पर्दैन, केही समस्या हुँदैन साथीहरू, आउँदा हुन्छ होइन। यदि तपाईँहरू समरको लागि मात्रै हो भने चाहिँ, सिजनल कामको लागि मात्रै हो भने चाहिँ तपाईँको समरमा तपाईँहरूले यहाँ ल्याउँछ, ल्याइसकेपछि 4 महिना मजाले काम अराउँछ, काम दलाउँछ तपाईँहरूलाई, मजाले स्यालेरी पनि दिन्छ। त्यसपछि अफ सिजन हुन्छ, अफ सिजन भइसकेपछि तपाईँहरूलाई यहाँबाट कामबाट निकालिदिन्छ। निकालिदिइसकेपछि अनि आफै काम खोजेर जानुपर्ने हुन्छ साथीहरू। तपाईँहरूको बनाउनु पर्ने डकुमेन्टहरू सबै बनाइदिन्छ यदि राम्रो होटेल पऱ्यो भने। यदि नराम्रो होटेल पऱ्यो भने तपाईँहरूको काम मात्रै आराउँछ, त्यसपछि निकालिदिन्छ। हो त्यस्तो त्यस्तो समस्याहरू धेरै हुन्छ साथीहरू। आउने बेलामा राम्रोसँग बुझेर आउनु होला। त्यही हो, अब कुरा गर्दै गऱ्यो भने लामो हुन्छ होइन। यहाँ रोमानियामा आएर होइन, यो कोस्तान्तामा आइपुगेको साथीहरूले धेरैले दुःख पाइराख्नु भएको छ। किनकि राम्रै होटेलमा पऱ्यो भने सबै डकुमेन्टहरू टिआरसी कार्डहरू बनाएर मात्रै निकालिदिन्छ। काम सकेपछि, समर सकेपछि, सिजन सकेपछि। कुनै नराम्रो होटेलहरू चाहिँ के गर्छ भने तपाईँको त नेपालदेखि यहाँ आउने बेलामा त तपाईँको 3-4 महिना त भिसा नै हुन्छ। अनि 3-4 महिना भिसा हुन्जेलसम्म काम आउँछ, त्यसपछि निकालेर पठाइदिन्छ। अनि त्यस्तो अवस्थामा त अर्को कम्पनीमा गएर तपाईँहरूलाई काम दिने चान्स पनि छैन, अनि काम केही गरी दिए पनि तपाईँहरूको डकुमेन्ट टिआरसी बन्ने चान्स पनि हुँदैन क्या। हो त्यही भएर चाहिँ राम्रोसँग बुझेर आउनुपर्ने हुन्छ साथीहरू। त्यही हो, तपाईँहरू यहाँ सिजन अफ सिजनको काममा यहाँ कोस्तान्तामा ब्ल्याक सीमा पऱ्यो भने अलिकति गाह्रो हुनसक्छ है, समस्या हुनसक्छ। त्यही भएर चाहिँ राम्रोसँग बुझेर आउनु होला साथीहरू। जो जतिजना साथीहरूले मलाई सिजन अफ सिजन अनि तपाईँहरूको भिसा लागेर पनि फ्लाइट नगराएर अहिले रोमानियामा अफ सिजन छ भनेर बसेको छ भने चाहिँ हाम्रो कुन ठाउँमा हो, कस्तो ठाउँमा हो, कुन सिटीमा हो भनेर चाहिँ बुझ्नु होला है, राम्रोसँग बुझेर आउनु होला। अनि तपाईँहरू यहाँ कोस्तान्तामा पऱ्यो भने होइन, तपाईँहरूको टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ कन्फर्म गरेर आउनु होला। यदि तपाईँहरूको टिआरसी कार्ड बनाइदिएर निकाले पनि केही फरक पर्दैन, केही समस्या पर्दैन होइन। यदि बिना टिआरसीको बिना रिलिजको निकालिदियो भने चाहिँ फेरि धेरै समस्या हुन्छ। त्यही भएर चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यही भएर नै मैले तपाईँहरूलाई बारम्बार यहाँको कुराहरू यस्तो यस्तो तरिकाले चाहिँ मान्छेहरू दुःख पाउँछ, यस्तो तरिकाले यस्तो समस्याहरूले चाहिँ दुःख भोग्नु परेको छ भनेर यस्तो कुराहरू सेयर गरिरहेको हुन्छु तपाईँहरूलाई है। तपाईँहरू फेरि कुनै मान्छेले त हावा कुरा गर्छ भन्ने कुराहरू पनि गर्दो रहेछ। जब नेपालदेखि यहाँ आएर यस्तो दुःखहरू भोगिसकेपछि मात्रै हो रहेछ है यार, डब्लुएल लामाले भनेको कुराहरू चाहिँ हो रहेछ भन्ने कुराहरू गर्नुहुन्छ क्या। आहा, कस्तो मिठो घाम लाग्यो यार। त्यस्तो छ साथीहरू है, राम्रोसँग बुझेर आउनु होला। भोलिको दिनमा अब मैले भनेकै मात्रै पत्याउनु पर्छ भन्ने पनि छैन। भोलिको दिनमा तपाईँहरू यहाँ आइसकेपछि दुःख नपाओस् भन्ने हो मेरो त है, अरू त के भन्नु र होइन। अब मैले भनेको कुरा पत्याउनेले पत्याउँछ, नपत्याउनेले भोलि पर्सि दुःख भइसकेपछि थाहा हुन्छ होइन। हो त्यही छ साथीहरू, त्यही हो। तपाईँहरू जो जति आउँदै हुनुहुन्छ राम्रोसँग बुझेर आउनु होला भन्दै आजको लागि पनि छुट्टिन चाहन्छु। पक्कै पनि तपाईँहरू यो भिडियोलाई पुरा हेर्नुभयो भने, अन्तिमसम्म हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला। रोमानियामा चाहिँ सिजन र अफ सिजन कुन कुन ठाउँमा कुन कुन सिटीमा हुँदो रहेछ भनेर चाहिँ बुझ्नुभयो होला। त्यही हो साथीहरू, फेरि पनि एकचोटि भन्छु, अफ सिजन भनेको चाहिँ यहीँ कोस्तान्ता सिटीमा मात्रै पर्छ, त्यो पनि होटेल लाइनमा मात्रै पर्छ साथीहरू, अरू कम्पनीहरू सबै चल्छ। अनि होटेल लाइनमा पनि 12 महिना चल्ने होटेलमा पऱ्यो भने तपाईँहरूलाई राम्रै हुन्छ। त्यही छ साथीहरू, चिसोले गर्दाखेरि स्यास्या भयो कि बोल्नै सकेन, अलिकति गाह्रो अप्ठ्यारो जस्तो भयो। त्यही छ, राम्रोसँग बुझेर आउनु होला भन्दै आजको लागि छुट्टिन चाहन्छु। अझै मैले यहाँ भन्न छुटेको बोल्न छुटेको कुराहरू छ भने टक्क लाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउनेछु। यो भिडियो बनाउनुको कारण पनि तपाईँहरूले अफ सिजनको कामको बारेमा भिडियो बनाउनु, हाम्रो चाहिँ अफ सिजन भनेर फ्लाइट पनि गराएको छैन भनेर कमेन्ट गरेको भएर चाहिँ मैले तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाएँ। त्यही छ साथीहरू, आजको लागि छुट्टिन चाहन्छु। यो भिडियो हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.